हामीले काम गर्ने ठाउँ जुनसुकै होस्, व्यापार, व्यवसाय, पेसा, उद्योग, कल कारखाना, जहाँबाट पनि हामीले लगानी गरेको ठाउँबाट उचित हामीले त्यसबाट लाभ प्राप्त गर्न सक्नुपर्ने हुन्छ। तर काहीँ काहीँ हामीलाई भने जस्तो लाभ प्राप्त गर्न नसक्नु र विभिन्न तनावको स्थितिहरू आइराख्ने, त्यस्तै गरेर आय व्ययमा पनि सन्तुलन नहुने अवस्था रहन्छ र स्वास्थ्य सम्बन्धी पनि सधैँ परेशानी आइरहने, यी सब कुराहरू हाम्रो वास्तुको सानोतिनो सामानहरू पनि घरका मिलाएर यताउता सारेर भए पनि हामीले ती समस्याहरूको निराकरण गर्न सक्दछौँ। यसैले हामीले बसेको ठाउँमा हाम्रो पञ्चतत्त्वसँगको शक्ति जुन हाम्रो शरीरमा आउने शक्तिले कस्तो देखाइरहेछ, त्यसले सकारात्मक ऊर्जा हामीलाई दिएको छ कि छैन भन्ने कुरालाई हामीले यन्त्रबाट यसरी चेक गरेर बिना तोडफोड गरी यी कुराहरूको चाहिँ हामीले सामानहरू यताउता सारेर भए पनि कुनै पनि तरिकाबाट बिना तोडफोड हामीले त्यहाँको शक्तिलाई परिमार्जन गर्न पनि हामी सक्दछौँ। यसरी पञ्चतत्त्वको जुन शक्ति हुन्छ त्यससँग हामीले हाम्रो शरीरलाई एलाइनमेन्ट गर्न नसक्दाखेरि हामीले विभिन्न बाधा विघ्नहरू, समस्याहरू भोग्नु परिरहेको हुन्छ। यही कुरालाई हामीले वास्तु मिलाउनलाई हाम्रो जीवनको लागि अत्यन्त उपयोगी र महत्त्व।